बाटो चाहिँ साँघुरो साँघुरो निकै घात्राको र घुत्रुक डल्ला र डुल्लीको बाटोमा आइपुगेको छौँ है। तैपनि बाटो चाहिँ छ अहिलेसम्म। आवाज सुन्नु न चराचुरुङ्गी जङ्गलको। हेलो साथीहरू, भिडियोमा स्वागत छ। अहिले छौँ हामी लेलेको भाइरल रोडमा। हामी निस्केको छौँ कोन्जेसोमसम्मको छोटो मिठो राइडको लागि। साथमा छ खुसु। हामी कोन्जेसोम जानेछौँ, त्यहाँ कोन्जेसोम प्रतिमा अनि कोन्जेसोम वाटरफल डुलाउनेछौँ सम्भव भएसम्म। हेरौँ, बाटो एकदमै अप्ठ्यारो छ भन्ने सुन्नमा आएको छ। फेरि रातभरि पानी परेको छ, तर पनि हामी चाहिँ निस्किसकेको छौँ। हेर्दै गर्नुहोला, हामी यात्राको झलकहरू बब्बाल बब्बाल सिनहरू देखाउनेछौँ। कोन्जेसोम भनेको चाहिँ मैले फर्स्ट टाइम हो, गएको छैन होइन। डाँडामा दामी देखिरहेको थिएँ कि मूर्तिहरू, भ्यूहरू, अनि गइहेरौँ भन्ने सोच चाहिँ थियो। आज जुरेको छ। अनि अहिले यो चाहिँ लेले हो अगाडि देखिएको। दामी छ यहाँको रोड होइन, भाइरल भएको थियो निकै अगाडि यो रोड, ठुलो लेन अनि फराकिलो होइन, अनि गाडी पातलो कुद्ने दामी के, छेउछेउमा फुलसुल रोपेर होइन। तलतिर चाहिँ पुरै तरकारी खेती, अनि वेदर पनि दामी भइरहेछ। अनि गुगल म्याप हेरेर जाने भनेको गुगलले पुरा त्यो ठाउँसम्मै पुऱ्याउँदैन के। अनि दुईवटा बाटो रहेछ, पर गएपछि त्यहाँबाट अनि बिचमा लगेर छोडिदिन्छ कि, म्यापले देखाउँदै देखाउँदैन। हामी चाहिँ त्यहाँको मान्छेहरूलाई सोध्दै जाने विचार गरेको छौँ। यो रोड चाहिँ अचम्म छ कि, लाइन कोराइ चाहिँ हेर्नु नि, कोराइ यो के हो के यो लेले भनेको चाहिँ छुट्टै उपत्यका हो कि, यहाँ छुट्टै संसार छ क्या। काठमाडौँबाट यतापट्टि चापागाउँबाट कटेर आएपछि यो ललितपुरको एउटा ठाउँ हो कि, घुम्नु आउनु म कहिले काहीँ आइरहन्छु, हामी फ्यामिलीसँग पनि आइरहन्छौँ है, आनन्दको छ। अनि हामी लेलेको पल्लो छेउमा आइपुगेको छौँ। यहाँ अलिकति अगाडि गएपछि लेलेको बस टर्मिनल रहेको छ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ रिजोर्टहरू पनि सल्लाहघारीको मुनि होइन, दामी छ नि माथि सल्लाहघारी देखिरहनु भएको होला। अब हामी पर गएर सोध्छौँ होइन, कोन्जोसोम कताबाट जान्छ। दुईवटा बाटो देखाइरहेको थियो, कुन चाहिँ सहज हो होइन।
कोन्जोसोम जाने बाटो कता हो? यही हो।
अहिले बाइक पुग्छ, बाटो राम्रै छ, मजाले जान्छ है।
तल्लो कि माथि बाटो उतादेखि? तल्लो हो।
यताबाट जान्छ भन्ने कुरा आयो। यो तल्लो बाटो हामी युज गरेर बाटो चाहिँ यहीँबाट अफरोड देखिरहेछ होइन। यहाँ बुझेअनुसार बाटो राम्रै छ, राम्रै जान्छ त्यो प्रतिमा भएको डाँडासम्मै भन्नुभएको छ। हेरौँ अब रातभरि पानी परेको छ, आफैले गएर भोग्नुपर्ने हुन्छ, अनि मात्रै थाहा हुन्छ साँच्चीको हो कि बित्थामा हो भन्ने होइन। यी यहाँ यस्तो हालत भइसकेको छ बाटोको। यहाँबाट राइट भन्नुभएको छ, हामी उताको बाटो छोडेर राइट लाग्दैछौँ। यहाँबाट पनि रोड चाहिँ दामी छ है, अफरोडमा पनि हाई लेभलको अफरोड छ, यस्तो दामी छ, चिलिलिली रोड बन्दैछ, भित्तामा नाली काट्ने काम भइरहेको छ। अनि ग्राभेल गर्नुको लागि पुरै गिटीहरू थुपार्ने काम भइरहेछ। मेरो विचारमा यो बाटो चाँडै नै पिच हुनेछ। पिच भयो भने यहाँ अझ दामी देखिन्छ जस्तो छ कि, हरियो जङ्गल बिचमा कालो पत्थर होइन। अनि निकै जङ्गलको माथि आइसकेको छौँ। अब चाहिँ हामी भन्ज्याङ आउला जस्तो छ माथि डाँडा, त्यो भन्ज्याङ पुगेला जस्तो छ चाँडै। भन्ज्याङमा पुग्यो भने भन्ज्याङबाट कस्तो भ्यू देखिन्छ त्यो त देखाउने नै छु। ठाउँ ठाउँमा हिलो छ अनि यो पहिरो झरेको छ अलिकति, बर्खाको टाइम हुनाले सतर्क भएर चाहिँ हिँड्नुपर्छ, पहिरो छ यसरी ठाउँ ठाउँमा। पर अगाडि देखिरहेको छ है फुलचोकीको डाँडा, हल्का कुहिरो लागिरहेछ। बाटोको कन्डिसन यस्तो छ है गाइस। अब यहाँ दुईवटा बाटो देखिएको छ, हामीले हेरेर बुझेर मात्रै जानुपर्ने हुन्छ होइन। एकपट्टि ढलान छ। श्री पाथिभरा देवी प्राकृतिक मन्दिर, कोन्जोसुम गाउँपालिका 4, नल्लु, ललितपुर। यो अब हामी कता जाने भयो, कन्फ्युज भयो क्या, कोही मान्छे पनि छैन सोध्ने। कोन्जोसुम रातो हुँदै स्टे भदौरे 5 किलोमिटर। ए झर्ना यो हो कोन्जोसुम झर्ना चाहिँ। यहाँ सोधौँ न, सोधौँ न, सोधौँ है। कोन्जोसुम त्यो डाँडा जाने कता हो नि? कोन्जोसुम पार्क माथि मूर्ति भएको डाँडा छ नि। हो हो हो, डाँडामा छ नि मूर्ति। उहाँको सल्लाह अनुसार हामी लाग्यौँ लेफ्ट साइड है। बाटो चाहिँ पुरै एकचोटि कालो पत्रे भएर पनि फाटेको रहेछ क्या, सबै अफरोडै भइसकेको टोटल्ली। वा पसलहरू कति मजाको ठाउँ कि, आनन्द जङ्गलमा है। हजुर, ए त्यही डाँडा हो।
दुईटा डाँडा।
ए मूर्ति नै देखियो त यहाँबाट है।
मूर्ति देखिन्छ।
ओहो, अनि माथि डाँडामा चाहिँ यस्तो यस्तो गएर देब्रे दाहिने कता लाग्ने हो त हामी?
ऊ माथिबाट देब्रे लाग्ने, माथि डाँडा पुग्यो त्यो।
ए हो हो, हजुर हजुर।
टावर छ नि त्यो सेतो रातो देखिरहनु भएको छ नि। त्यहाँ पुगेपछि यहाँबाट मेन रोड जानु होइन, त्यहाँ गेटै छ।
ए गेटै छ।
गेटै।
बाटोमा देखिने नजरा चाहिँ यस्तो छ है, मकै टन्न फलेको छ यहाँ पनि, धान चामल निस्केर घोगा लाग्दैछ। बाटो ठाउँ ठाउँमा भत्किएको भए पनि ठिकै छ, यतिको राम्रै छ। गाउँहरू पुरानो खालको अनि घरहरू नयाँ खालको घरहरू, मिश्रित किसिमको बस्ती।
अनि यसरी पुगिन्छ झम्लङ्गै भैँसी हाल खेल्ने खाल्डोमा। अब पनि हामीले जानुपर्ने हुन्छ किनार किनार हुँदै। हामी बिस्तारै कुदाउँछौँ किनभने हाम्रो 1 करोडको जुत्तामा हिलो छ्याप्दैछ बाइकले, त्यही भएर हामी बिस्तारै कुदिरहेका छौँ। हिलो भएको ठाउँमा चाहिँ पारी हेर्नु सकिन्छ, घरहरू हेर्नु त कति राम्रो छ गाउँ भिलेज। दिदीहरू कता मेलो हिँड्नु भयो जस्तो छ, घरहरू चट्ट मजाले हेर्नु त ल कस्तो छ त, दामी छ नि होइन। ए पुरानो टाइपको घरहरू। बोजू घर बसिराख्नु भएको छ शीतल तापेर। बोजूसँग बोल्छौँ, यहाँ कुरा गर्छौँ, टक्क लाएर सोध्छौँ। बोजू, उता जहाँ डाँडामा जाने बाटो यही हो?
कसको?
उता कोन्जोसोम भन्ने मूर्ति भएकोमा यही हो?
हजुर हजुर, यही। हजुर हजुर,
बाटो राम्रै जान्छ नि मान्छे?
राम्रै छ।
के भन्छ यो गाउँलाई चाहिँ?
भारदेव।
भारदेव? ए भारदेव है।
हजुर
कोन्जोसोम गाउँपालिकै हो यो?
हजुर हो, भारदेव।
कोन्जोसोम भारदेव। ए हजुर,
हाम्रो गाउँसम्मै कोन्जोसोमै हो।
ए हजुर, ललितपुर है कोन्जोसोम।
हजुर हजुर।
कता मेलो हिँड्नु भएको कि डुल्नु हिँड्नु भएको?
हामी यहाँ ब्याङ्कमा।
ए ब्याङ्कमा पैसा राख्नु?
हजुर। होइन, लिन आएको।
लु लु हस् हस्। यहाँ एकचोटि बसेर खिच्नै पर्यो मजाले मोबाइलले नै। भारदेव है, भारदेव यो भारदेव,
अनि किन चाहियो त? आउँछ नि त, आउँछ भनेर आउँदैन।
भारदेव देउता, यस्तो देउता भारदेव है। हामी अहिले आइपुगेको छौँ कोन्जोसोम पालिका भारदेव भन्ने ठाउँमा। यहाँबाट माथि देखिन्छ क्या जानुपर्ने ठाउँ, माथि टुप्पोमा प्रतिमा भएको ठाउँ चाहिँ। अनि यता यताबाट भन्ज्याङबाट निस्केर सट्टै देब्रे लाग्नुपर्छ। बाटो चाहिँ दुईवटा छ भन्दै हुन्छ उहाँहरूले है। भारदेव गाउँको दृश्य हो यो, दामी छ होइन। 20-25 मिनट लाग्छ दाजु यहाँबाट डाँडा पुग्नुलाई है। अनि हामी भनेपछि झर्ना चाहिँ नजानु, एकदम बाटो झ्याउ छ है अहिले, झाडी छ।
झर्ना नजानु, झाडी छ, घाँसको।
ए हस्, हजुरको सल्लाह अनुसार हामी कोन्जोसोम झर्ना जाँदैनौँ, कोन्जोसोम प्रतिमा भन्छ होइन डाँडालाई, कोन्जोसोम प्रतिमासम्म जान्छौँ, तपाईँहरूलाई देखाउँछौँ, हेर्दै गर्नु होला होइन दाजु?
प्रतिमा।
हस् हस् हस्। यहाँ लेखेको छ कोन्जोसोम गाउँपालिका ललितपुरको गाउँ गौरवको आयोजना कोन्जोसोम प्रतिमा उद्घाटन कार्यक्रम 2081 02 10 गते बुद्ध जयन्ती, स्थान कोन्जोसोम 5 भारदेव फुलबारी डाँडा। हामी प्रवेश गर्दैछौँ। ढलान गरिएको छ बाटो, ठाडो उकालो भए पनि बाटो चाहिँ साँघुरो साँघुरो, निकै घत्राक र घुत्रुक डल्ला र डुल्लीको बाटोमा आइपुगेको छौँ है। तैपनि बाटो चाहिँ छ अहिलेसम्म। यो कोन्जोसोमको गाउँ मकैबारको भित्र निकै राम्रो देखिरहेको छ। यहाँ छ पाउली खेती, पाउली प्रशस्त मात्रामा, सुँगुर फर्महरू खुल्दै गरेको छ। पुरै धमाधम काम गरिराख्नु भएको छ दाजुभाइ दिदीबहिनीहरू है। घाम चर्को चर्को छ, तर पनि कुहिरो पनि लाग्दैछ घरिघरि। जे होस् रमाइलो चाहिँ रमाइलो भएको छ, गर्मी गर्मी भए पनि बाटो चाहिँ हामीले सोध्दै सोध्दै आइरहेको छौँ। गुगल म्याप पनि फिट गरेको छौँ, बाटो यही भन्दै हुन्छ अहिलेसम्म। रिसोर्टहरू छ यहाँ, खाजा घरहरू छ, तपाईँहरूलाई भोक तोक लागेमा बस्नु बस्नु परेमा। बाटो चाहिँ एकदमै गल्ठक र गुल्ठुक डेन्जर टाइपकोमा आइपुगेको छ अहिले चाहिँ हामी है। यो पालिकाको कार्यालय थियो तल, यो कोन्जोसोम, त्यहाँबाट उकालो चढेपछि चाहिँ बाटो चाहिँ भन्नुहुन्छ भने तपाईँ यसरी धन्न घुन्द्रुङ गर्दै आउनुपर्ने हुन्छ होइन। जङ्गलको बाटो, यहाँ तपाईँले गाउँ पनि छैन, बाटोहरू यताउति एउटा मात्रै छ, अल्मलिने पनि छैन होइन। तलसम्म चाहिँ निकै अल्मलिन्छ गाउँको बाटोहरू, तैपनि त्यहाँ सोद्धा उहाँहरूले राम्ररी बताइदिनुहुन्छ क्या भनेर निमटोलमा जान्छ बाइक होइन, राम्ररी बताइदिनुहुन्छ। अनि बाटो चाहिँ त्यही हो, यस्तै छ, तपाईँहरूले देखिरहनु भएको छ होइन। सानो सानो बाटो, अफरोड, गिट्टी बालुवा घाटमा घुत्रुक खल्डा भुल्डुक हुँदै आउनुपर्छ। ठाउँ ठाउँमा चाहिँ निकै नै त्यो भल राति पानी परेकोले चिरा पारेर खोल्सी खोल्सी पनि बनाएको छ। जङ्गल चाहिँ भयङ्कर जङ्गल छ है, यस्तो छ है। प्रतिमा जाने बाटो चाहिँ यता हो, यता गयो भने चाहिँ झर्ना, यो भन्ज्याङमा छ, ओह्रालो जानु भन्थ्यो, मेरो विचारमा झर्ना जाने बाटो यही हो है। झर्ना चाहिँ नजानु भन्थ्यो त्यो दाइले, पुरै झाडी छ भन्थ्यो, त्यही भन्नुहुँदै थियो। त्यही भएर हामी चाहिँ डाँडापट्टि लाग्छौँ। सोलिङ गरेकोमा अथवा छ है, राम्रै छ, तर सोलिङ नगरेकोमा चाहिँ खोल्सी बनेको छ क्या ठाउँ ठाउँमा। ल माथि त पुरै कुहिरो लागेर पानी पर्ला जस्तो भइसकेको छ। हामी त्यही भएर छिटो छिटो गरेर अब माथि निस्कन्छौँ। उता त पानी आइहाल्यो त, ला पानी आयो यार। लगभग डाँडा पुग्नै लागेको छ, यस्तो भिरालो छ है, यस्तो छ रोड जङ्गलको बिचमा, भारी पानी पर्दैछ, कुहिरो लागिरहेछ। ठाउँ चाहिँ निकै अनकन्टार नै रहेको छ है। ल फाइनली गाइस कोन्जोसोम प्रतिमा देखिएको छ, हामी आइपुग्नु लाग्यौँ।
आम्मामा, यात्राको कष्टको चाहिँ कुरा नगरौँ है, यस्तो गाह्रो यस्तो गाह्रो, एक्लै चाहिँ ट्राभल नगर्नु होला, लास्टै गाह्रो छ है। यो बर्खाको टाइम भएर हो कि किन हो, तर लास्टै गाह्रो बाटो। अर्को बाटो कस्तो छ हेरौँ होइन, यो बाटो अब हामी फर्किन अर्को बाटो जान्छौँ, अर्को बाटो कस्तो छ हेरौँ। पुरा झाडी छ नि हो, झाडी एकै हाइटमा छ क्या, फेरि टर्निङ त यत्तिकै यत्तिकै बाटो त्यस्तै है। ए उतापट्टि रहेछ नि त अर्को बाटो हो, एक फन्को हान्ने रहेछ क्या होइन। ल दामी छ ल, ठाउँै मूर्ति भएको, कति ठुल्ठुलो मूर्ति छ है यहाँ। ओके ल, आज मान्छे आएर गइसकेछ त यहीँ बाइक दाम छ। ल फाइनली हामी आइपुग्यौँ है।
हेलो साथीहरू, भिडियोमा फेरि पनि स्वागत छ। अहिले हामी आइपुगेको छौँ कोन्जोसुम पालिकाको टुप्पोमा रहेको, जङ्गलको पहाडको टुप्पोमा रहेको कोन्जोसुम प्रतिमा भन्ने ठाउँमा। यहाँ चाहिँ ठुलो ठुलो भगवानको मूर्तिहरू रहेको छ, बिचमा रहेको छ भगवान गौतम बुद्ध। यहाँ आउनुको लागि बाटो चाहिँ एकदमै कष्टकर अप्ठ्यारो छ है। बर्खाको टाइममा चाहिँ भारदेउ भन्ने गाउँसम्म चाहिँ बाटो राम्रै छ, पिच भए पनि भत्केको खाल्डाखुल्डी भए पनि राम्रै छ। त्यो भारदेउ भन्ने ठाउँबाट उकालो लागेपछि चाहिँ जङ्गलै जङ्गल, एकदम एकान्तको बाटो, अफरोड पनि यस्तो अफरोड के गाल्डाङ गुल्डुङ ढुङ्गा ढुङ्गामाथि पुरै त्यो आलुमाथि कुदे जस्तो हुँदै आउनुपर्छ है। अनि सुनसान, तपाईँलाई केही सोध्नु ओर्नु बोल्नु पऱ्यो भने मान्छे पनि भेटिँदैन, एकदम एक्लासको टाइपको ठाउँ छ है। म तपाईँहरूलाई देखाउँछु। अर्को कुरा, भारदेउ भन्ने ठाउँबाट दुईवटा छ बाटो चाहिँ यहाँ आउनुलाई होइन। हामी आएको बाटो चाहिँ त्यस्तो अप्ठ्यारो, एकदम अफरोड, एकदमै सुनसान जङ्गल, अप्ठ्यारो टर्निङै टर्निङको थियो भने अर्को बाटो हामी फिर्छौँ होइन। फिर्दाखेरि चाहिँ त्यो बाटो चाहिँ कस्तो छ थाहा भएन, अहिले हेरौँला त्यो पनि। अहिले भने यहाँ वरिपरि चाहिँ कुहिरो लागिरहेछ, छिटो छिटो पानी पनि छिटाउनु खोजिरहेछ, त्यही भएर म छिटो छिटो तपाईँहरूलाई यहाँको दृश्य देखाइहाल्छु। आवाज सुन्नु न चराचुरुङ्गी जङ्गलको। श्री नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट कोन्जोसुम गाउँपालिका ललितपुरको गौरवको रूपमा रहेको कोन्जोसुम प्रतिमाको समुद्घाटन सुसम्पन्न भयो। इति सम्वत 2081 साल जेठ 10 गते बुद्ध जयन्ती रोज 5 शुभम। कस्तो लाग्यो खुजु आजको ट्राभल?
ठिकै छ, राम्रै छ। डाँडामा एकदमै सुनसान आनन्द, डर डर पनि लाग्यो क्या कोही नभएर।
ऊ गर्छ छोरी मान्छे जङ्गल बिचमा।
जङ्गल बिचमा डर लागेर छिटो छिटो गरेर जाउँ भन्दै आएको म त। एक्लै चाहिँ नआउनु होला है आमा।
साह्रै सुनसान है, चरखर छ, कुहिरो हुस्सु लागेको लागि केही देखिँदैन।
साह्रै सुनसान, अनाकन्टा, केही देखिँदैन अहिले त। अहिले त झन् केही देखिनै छोड्यो।
ऊ गर्छ हौ यहाँ पर जङ्गलभित्र। ओके गाइस, पानी पऱ्यो है, हामी झर्छौँ छिटो गरेर।
अहिले चाहिँ होइन, त्यहाँनिर गाउँतिर चाहिँ राम्रो राम्रो स्टेहरू छ, त्यहाँ चाहिँ देखाउँछौँ है।
पानी आयो ल, आऊ ल। औ त्यो बाटो त कम्ती अनि अप्ठ्यारो रहेछ नि त नि। त्यही बाटो होइन त, यस्तो यस्तो आउने त्यही त हो त।
ढुङ्गे ढुङ्गा।
पारीको बाटो
त्यस्तो यस्तो यस्तो
त्यता त भन्दा त यहाँ यो बाटो राम्रो छ।
यो धेरै राम्रो रहेछ नि। म त हिँडेँ नि त त्यो बाटो अहिले।
ए
हैट आमामा, त्यताबाट जानु भनेर लगाइदियो तल एउटा दिदीले, अर्को दिदीले त यतैबाट जानु, भन्ज्याङबाट रिसोर्टहरू पनि छ, यताबाट ठिक छ भन्नुभएको थियो। त्यहाँ देख्यो गेट देखेँ, फेरि गेट भनेपछि यतै होला भनेर हामी के त आमामामा यहाँभित्र त नि यस्तो यत्रो डल्लो रहेछ क्या, रिङ रोडै रहेछ यहाँ, फलक फलक।
चक्रपथै छ कि यताबाट निस्किनु भयो, यस्तो बाटो जाँदा नि भयो।
हामी अलि तल गाउँमा आएको छौँ, कोन्जोसोम डाँडाको मूर्ति भ्रमण गरेर। त्यहाँ चाहिँ कालो निलो भयो कि पानी परेर कुहिरो आएर केही नै देखिएन, केही त हेर्नुको त अर्थै भएन नि।
त्यो होइन कि गाई,
यहाँ तल गाउँमा आएको, फेरि माथि कुहिरो खुलेको देखिँदैछ कि, त्यही भएर हामी चाहिँ यहाँ अलिकति डाँडाबाट फेरि मासतिर हेर्छौँ अनि बिस्तारै फिर्छौँ।
त्यस्तो होइन गाई, त्यो डाँडामा त्यस्तो तर्सायो हामीलाई होइन, त्यस्तो तर्सायो अनि हामी भाग्यौँ गुड्डुडुङ तर्साएर।
त्यस्तो छ, तर्साएको छैन, तर्साएको छैन घाँस काट्ने मान्छेहरू। तर यस्तो के एकदम सुनसान, मान्छे कोही नै नहुने अनि अँध्यारो चकमन्न के कुहिरो लागेर। साथीहरू, यो देखिएको ठाउँ चाहिँ चौघर भन्ज्याङ भन्छ होइन। ऊ माथि छ कोन्जोङसोम प्रतिमा चाहिँ माथि अलिअलि देखिरहेछ। अनि यहाँ जाने बाटो चाहिँ दुईवटा छ के, भारदौबाट दुईवटा बाटो छ। यो चौघर भन्ज्याङपट्टिको बाटो चाहिँ आउनु होला, अर्को भारदौबाट उँभै उँभो निस्किने, ऊ पल्लो गल्छीबाट निस्किने बाटो, त्यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। अघि हामी गयौँ त्यताबाट, आउँदा यताबाट झऱ्यौँ र यताको बाटो चाहिँ एकदमै राम्रो छ, ठिक छ है। तपाईँहरू आउनुहुन्छ भने उताको बाटो नगई यो चौघर भन्ज्याङको बाटो आउनु होला। अनि यहाँ काउली खेती टन्नै छ है, गरिराख्नु भएको छ खेतबारीमा काम, आनन्दको दृश्य छ। अनि चाहिँ हामी चौघर भन्ज्याङको गाउँ भिजिट गऱ्यौँ, काउली हेऱ्यौँ। अब हामी फिर्दैछौँ। आजको भ्लग मोटामोटी यस्तै हो गाइस। अनि ट्राभल ठिकै भयो, हेर्दै गर्नुहोला। अनि लगभग अब आजको भ्लग यति नै होला। आइहाल्यो भने आइहाल्यो होइन, नभए अर्को भ्लगमा भेटौँला। Bye bye.